ल हेर्नुहोस्, यो बिलबाउमा रहेको यो जुन यहाँ बोट आइरहेछ, यो चाहिँ यहाँबाट ठ्याक्कै समुद्र टच हुन्छ यो पानी चाहिँ। यो चाहिँ ड्याम जस्तो बनाएको छ। अलि अगाडि यहाँ म देखाउँछु तपाईँहरूलाई। उयो अगाडि चाहिँ यहाँ अझै पर यता यता गएको पानी छ। यो यहाँ ड्याम जस्तो बनाएको छ। र त्यो ड्याममा चाहिँ पानी सङ्कलन गरेर चाहिँ यस्तो टाइपको बोटहरू टुरिस्टहरूको लागि यस्तो बबाल बनाइदिएको छ होइन यहाँको सरकारले। हो, हाम्रो नेपालमा पनि यस्तै बिल्डिङ ठुल्ठुलो त परेन, तर हामीसँग नदी सम्पदाहरू छ होइन, यस्तै खोलाहरू छ, यस्तै कोरिडोरहरू। यो जस्तै बागमती, मैले आएर एउटा के फिल गरेको छु भने, म यता नारायणटार बस्छु होइन, तपाईँको त्यहाँ पनि मैले यहाँ चाहिँ ठ्याक्कै त्यस्तै भाइब्स देखिरहेको छु क्या। ठ्याक्कै नारायणटारकै तपाईँको भाइब्सहरू देखिरहेको छु क्या। तपाईँको यो खोला भयो, टक्क यतापट्टि चाहिँ तपाईँको त्यो दुईतिर चाहिँ टक्क नदीलाई चाहिँ टक्क वाल लगाएर टक्क अहिले होइन, अहिले कोरिडोरहरू राम्रै भएको छ हाम्रो देशमा पनि होइन, बिस्तारो बन्ला होइन। तपाईँको टक्क यस्तो यस्तो ठाउँमा स्टेसनहरू टक्क होइन, बसको स्टेसनहरू भइहाल्यो। अनि टक्क दुईतिर चाहिँ मान्छे हेर्ने कोरिडोर हेर्नु। अब मान्छेले फुटपाथ किन हटायो, फुटपाथ किन हटायो भन्छ। यहाँ हेर्नुहोस्, यो गाडी हिँड्ने रोड छ, यो जुन गाडी हिँड्ने रोडभन्दा यो मान्छे हिँड्ने रोड ठुलो छ क्या होइन। म तपाईँलाई अझै त्यो देखाउँछु एकछिनपछि होइन। अनि तपाईँको गाडी हिँड्ने रोड बरु सानो छ, तर मान्छे हिँड्ने रोड यहाँको मान्छेहरूलाई चाहिँ मजाले हिँड्नको लागि होइन, बिहान बिहान डुल्नको लागि होइन, त्यसरी रिफ्रेसमेन्ट हुने हो नि त होइन। त्यसरी चाहिँ म तपाईँलाई यो बिल्डिङ देखाउँछु। यो बिल्डिङ चाहिँ तपाईँको इबेडोलाको बिल्डिङ हो होइन, यति ठुलो छ। यहाँ चाहिँ पुरै यहाँको चाहिँ सुनेअनुसार चाहिँ यहाँ चाहिँ यहाँको बत्तीको पैसाहरू तिर्ने सबै गर्ने यहाँ अरे है। र अर्को म तपाईँलाई एउटा मोबाइल ठाउँ देखाउँछु। यतापट्टि हेर्नुहोस्, यो अझै बिलबाउको एउटा मेन आकर्षक भनेको चाहिँ तपाईँहरूले अरू युट्युबहरूमा अरू नेटहरूमा सर्च पनि गर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको बिलबाउ म्युजियम होइन। तपाईँको यहाँ चाहिँ यो यहाँनिर पानीमाथि पुरै आगो बल्छ अरे भन्ने कुरा हो। यो चाहिँ म तपाईँहरूलाई अर्को भिडियो, नेक्स्ट भिडियोमा म हाल्नेछु। तपाईँहरूले हेर्नुहोला यो भ्यूहरू होइन, तपाईँहरूले यहाँको भ्यूको बारेमा। अनि त्यस पछाडि म अरू कुराहरू पनि स्पेनको बारेमा म तपाईँहरूलाई केही कुराहरू पनि हाल्नेछु। पक्कै पनि तपाईँहरूले यो भिडियोलाई राम्रोसँग हेर्नुहुन्छ, यहाँहरूले माया गर्नुहुन्छ भन्ने कुराहरू विश्वास छ होइन। तपाईँहरूलाई म अरू अरू भिडियोहरूमा लिएर आउनेछु। र मेरो यो भिडियो चाहिँ तपाईँहरू सबैजनाले सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। अझै मलाई हौसला मिलोस् र यहाँहरूको लागि म अझै भिडियो राम्रो राम्रो भिडियोहरू लिएर आउनेछु। र स्पेनको बिलबाउबाट यो त्यस्तो हो। म तपाईँहरूलाई स्पेनको बिलबाउबाट अरू कुराहरू पनि जानकारी लिएर आउनेछु। मलाई थाहा भएको कुराहरू, म यहाँ कसरी आइपुगेँ भन्ने कुराहरू म लिएर आउनेछु। ठिक छ, मेरो भिडियो हेर्नु होला, लाइक गर्नु होला, सेयर गर्नु होला, कमेन्ट गर्नु होला। Thank you, Simple Vibes channel. धन्यवाद।